One second, happy anniversary.
I'm a maniac, मैं तो बच के रही, I'm a maniac.
So hello guys, welcome back to the our channel new day new vlog साथमा फेरि पनि उपस्थित भइसकेको छु म अहिले तपाईँहरूलाई है। अहिले चाहिँ म खासमा बेलटारको भुल्के जङ्गलमा आइपुगेको छु, देख्न सक्नुहुन्छ होइन। म चाहिँ अहिले खासमा इटरी जाँदै गरेको, इटरी थोरै काम छ भन्दा पनि फ्यामिली मिटअप छ आज, थोरै प्रोग्राम छ इटरीमा, ससुरालीमा थोरै प्रोग्राम छ, त्यसको लागि म चाहिँ जाँदैछु होइन। अहिले म ठ्याक्कै भुल्केको जङ्गलमा आइपुगेँ। अनि मैले चाहिँ कस्तो भने उता अब बेलटारमा भ्लग स्टार्ट गर्न पाइनँ, त्यही भएर मैले यो जङ्गलदेखि नै स्टार्ट गरेँ आज होइन। केही छैन, त्यही पनि केही छैन, मिलाएर हेरिदिनु होला है। हेर्ছি अब म जाँदैछु, बाटोमा जाँदैछु, देख्न सक्नुहुन्छ होइन। म के के देखिन्छ, कहाँ कहाँ के के हुन्छ, म सबै हजुरहरूलाई देखाउने नै छु है।
दीदिया के देवरा चढ़ौले बाटे नजरी।
सो अल राइट गाइज, अहिले चाहिँ म ठ्याक्कै तपाईँलाई कोशी चतराको कोशी पुलमा आइसकेको छु होइन। कोशी पुलमा आइसकेको, बेलटारबाट म उहाँबाट लगभग 30 देखि 35 मिनट लाग्यो मलाई बेलटारबाट आइपुग्नलाई। सो गाइज, अहिले चाहिँ म इटरी जाँदैछु होइन, देख्न सक्नुहुन्छ कोशी चतराको पुलमा आइपुगेको छु। टक्क भ्यू पनि यस्तो दामी पुरै छोड्नु क्या, यस्तो दामी हावा आउँदैछ। अलिकति मलाई डिस्टर्ब गरिरहेको लागि चाहिँ थोरै थोरै नोइजले अलिकति, किनभने यो हावा चलिरहेछ नि त यहाँनिर, त्यसले गर्दाखेरि अलिकति अप्ठ्यारो भइरहेछ। सो गाइज त्यही हो, हेर्नु होला है, भ्यू पनि दामी छ एकदम। यहाँ आउनलाई अनि तपाईँलाई यहाँको भ्यू चाहिँ एकदमै राम्रो छ क्या। सधैँ आउँदाखेरि म इटरी जाँदाखेरि अथवा इटरीबाट बेलटार फर्किँदाखेरि गाउँ जाँदाखेरि सधैँ नै यहीँ निक्लेर एकछिन टाइम दिएर होइन, सबै एकछिन बसेर जान्छु, किनकि यहाँनिर एकदम मनै आनन्द हुन्छ क्या यहाँ बस्दाखेरि चाहिँ होइन। त्यही हो। सो गाइज, भिडियो हेर्दै गर्नु होला। आज बोट चाहिँ चलाएको रहेन रहेछ होइन, किन हो, पानी पनि अलिक धमिलो छ अनि बोट त्यही हो गाइज होइन। भ्यूहरू पनि दामी दामी छ, माछा पनि थापिरहेको छ त्यहाँ, दाइ हिँडिरहेछ तल, माछा थाप्दै होला होइन, सायद माछा थाप्ने भएर गएको होला दाइ सायद। बोटहरू पनि दामी दामी छ त्यहाँनिर, देख्न सक्नुहुन्छ। यहाँनिर रेडी अवस्थामा छ, त्यो चाहिँ माछा मार्ने बोट होला। यो बोटहरू चाहिँ यहाँदेखि भोजपुर जान्छ होइन। यो पानी के अरे पानी जहाज चाहिँ यही हो होइन, नेपालको पानी जहाज कुद्ने ठाउँ चाहिँ यही हो। यहाँबाट भोजपुर लगभग पानीकै माध्यमबाट, खोलाको माध्यमबाट नै यही ठाउँबाट लगभग कति 30-35 मिनटमा पुग्छ भन्ने छ। सो त्यही हो गाइस, let's see भिडियो हेर्दै गर्नु होला। म अब ल साथीहरू, अब म चाहिँ यहाँबाट निस्किनु पर्ने हुन्छ होइन। सो त्यही हो, म चाहिँ अहिले यहाँबाट निस्किनु पर्ने हुन्छ, किनकि बेलटारमा पुग्नुपर्ने छ, इटरी पुग्नुपर्ने छ साथीहरू होइन। त्यही हो गाइस, म चाहिँ अब यहाँबाट निस्किनु लागेको। एकछिन बाइकमा पनि चढेँ होइन। जे होस् कोशी पुलमा आएर चाहिँ एकदमै रमाइलो हुन्छ, एकदमै चिसो हुन्छ क्या यहाँको मौसमहरू, एकदमै हावा लागिरहेको हुन्छ नि त, एकदम चिसो कुल कुल हुन्छ। तर सो त्यही हो र साथीहरू, अब चाहिँ म यहाँबाट निस्किनु पर्ने हुन्छ होइन। म चाहिँ यहाँबाट निस्किनु लागेको। अनि ल त्यही हो गाइजहरू, अनि भिडियो हेर्दै गर्नु होला, भिडियो अन्तिमसम्म हेर्नु होला। म चाहिँ अब यहाँबाट निस्किनु लागेको, अब एकैचोटि वहीँ पुगेर मात्रै भेटौँ है त।
चोली के चिजुइया चिखल चाहे जबरी।
सो फाइनली गाइज, अहिले चाहिँ म ससुराली आइसकेर होइन, टक्क आएर रेस्ट गरेर फ्रेस भएर एकछिन रेस्ट गरेँ। अनि आइसकेपछि चाहिँ के गरेँ भन्दाखेरि आउनु बित्तिकै ड्याङडुङ यो चुलो सुलो बनाएर आगो सागो बालेर पानी सानी तताएर होइन, आज यसको व्यवस्था हुँदैछ, ट्याक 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 काटेर व्यवस्था गरेर चाहिँ टक्क हामी भरेको प्रोग्रामको लागि चाहिँ आज यसको हो होइन मासु है गाइसहरू। यसको चाहिँ आज यस्तो मसलेदार बनाएर टक्क मिलाएर है, टक्क मिलाएर आजको कुकिङ चाहिँ मैले नै हान्नेछु। टक्क पानी पनि तातिरहेको छ यता होइन, टक्क। अनि साथीहरू मेरो पल्टनेहरू चाहिँ अघि आएर यहाँनिर बसिरहेछन्, सुतिरहेछन्। मोबाइल भएपछि फेरि केही पनि चाहिँदैन क्या मेरो छोरीलाई चाहिँ। हेलो गर्दैछ सानो सानो, ओइ हेलो गर, हेलो यता हेरेर अलि मजाले छिटो नगर्ने लाजावती। पल्टनेहरू चाहिँ अघि आइसकेको छन् होइन, त्यही हो। ल खोइ चिया देऊ न मलाई।
खोइ चिया
चिया दिएन।
यो हो।
सेलायो होला नि त। मिठो खाने।
ल साथीहरू चिया खान लागेको होइन चाहिँ म होइन, तर अनि कपमा पनि फोटै फोटो भएको मात्र दियो त यार। आज एनिभर्सरीको दिन अनि ह्याप्पी बर्थडे भनेर दिने। बुढी मेरो बुढीले चाहिँ यहाँनिर ट्याक्कै ब्रेड लिएर आम्मा बुढाको स्वागत पनि सानो छैन। ल साथीहरू उता पानी पनि तातै छ होइन, म चाहिँ यता थोरै नास्ता गर्नु थालेँ। अब एकछिन हेर्दै गर्नु होला भिडियो। ओके। अब यहाँनिर चाहिँ हाम्रो बाबा मम्मीलाई के दिने भनेर प्लान हुँदैछ कि हाम्रो बुढाबुढीको। मम्मीले अब गिफ्ट पनि यहाँ अब
बाबाको
एनिभर्सरीको यहाँ देखाउँदैछिन् होइन। गिफ्ट आज के ल्याउने के दिने भन्ने कुरा नि हाम्रो कन्फर्म भएन। मम्मीलाई चाहिँ के लाग्यो?
मम्मीलाई
राम्रो रहेछ त गिफ्ट।
ठिकै छ। त्यसो भए छोडिदिएँ।
खै बाबालाई कस्तो कस्तो छ बाबालाई? ए राम्रो रहेछ त, बाबालाई पनि राम्रो छ। ल ल हाम्रो यहाँ साथीहरू मासु कटिङ भइरहेको छ यहाँनिर होइन। ए यो तरमा हाम्रो यता दाजुले काटिरहनु भएको छ, मेरो चाहिँ जेठान साथीहरू। यहाँ अब यसको चाहिँ व्यवस्था हुँदैछ होइन। ल अहिले चाहिँ हामी गिफ्ट लिनको लागि जाँदैछौँ साथीहरू। अहिले चाहिँ हामी गिफ्ट मम्मीलाई बजारतिर, म र सबिना मेरो वाइफ, अहिले चाहिँ हामी बजारतिर जाँदैछौँ होइन। हल्का गिफ्ट ल्याउनु छ अनि मैले चाबी कता राखेँ, गिफ्ट ल्याउनु छ। गिफ्टमा अनि केक अर्डर गरेको छ, केक छ। अनि केकमा अब के के ल्याउनु पर्ने छ होइन, त्यो कुरा चाहिँ वहीँ गएपछि थाहा हुन्छ, के के ल्याउने कसो कसो ल्याउने भनेर चाहिँ वहीँ थाहा हुन्छ होइन। ल ओइ जाउँ।
मलाई चार्ज त गर्न लाग्छ ज्वाइँ, सुत्ने ठाउँ पुग्दैन।
Happy anniversary mummy,
Thank you ज्वाइँ। लुगा चाहिँ यस्तोमा भिडियो।
happy.
आमा ऊ लुगा चाहिँ यस्तो छ। Thank you. होइन साडी लाउन बाँकी छ।
अहिले तपाईँलाई स्पेसल त म दिँदैछु नि त, अहिले अझै बाँकी नै छ।
हो र?
साली लजाएर क्यामेरामा आउनलाई के
आइज यता फर्किन।
अहिले म देखाइहाल्छु नि,
यहाँ हेर्नु खुसी, म पनि जान्छु भन्दै।
नआउन सानो अहिले।
सन्चो छैन मार्नु, भोलि आउनु।
ल
सबिना।
ल के खाने?
पकड न।
झालमुरी एक ठाम कि दुई ठाम?
ल साथीहरू अहिले चाहिँ हामीले ठ्याक्कै केक सेक पनि किनिसक्यौँ होइन मार्केटमा आएर। अनि अहिले चाहिँ म वेटिङमा छु, मिसेसलाई चटपटे चाहियो अरे, अलिकति सामान पनि चाहियो अरे, अनि ऊ लिन गइरहेछ होइन साथीहरू। सो त्यही हो होइन, अहिले मार्केटमा बसिरहेको छ। आज गछिया बजार लागेको रहेछ आज बिहिबार भएकोले म अहिले गछिया बजारमा छु होइन। समय देख्न सक्नुहुन्छ यता मान्छेको मान्छे पुरै क्राउडै क्राउड छ होइन। गछिया बजारमा छु अहिले चाहिँ म, त्यही हो वेटिङमा बसिरहेको छु, एकछिन टाइम लाग्छ होला। सो होइन त्यस पछाडि हामी घर जान्छौँ। घरमा पनि धेरै काम बाँकी नै छ नि त, अघि अब त्यो उयो नै गर्नु बाँकी छ होइन, कुखुराहरू बनाउनै बाँकी छ, अझै पकाउनु पऱ्यो, के के गर्नु पऱ्यो, बेलुकाको कामहरू पनि धेरै बाँकी नै छ। त्यही हो। ल गाइस हेर्दै गर्नु होला, स्टे ट्युन है।
A few moments later.
ल साथीहरू बबाल पारामा यहाँ चाहिँ पाकिरहेको छ है होइन, चिकन टक्क पाकिरहेछ, टक्क लाएर टक्क खाने हो बस्ने हो है, टक्क रमाइलो गर्ने इन्जोय गर्ने हो। साथीहरू अब गेटअप जस्तो छ होइन, किनभने अब आफै कुकिङ गर्नुपर्ने भयो, पकाउनु पर्ने भयो, त्यो भएर पनि हल्का गर्मी भयो साथीहरू, गर्मी भयो, आगो यसरी फुक्ता गर्दा गर्मी भयो होइन, त्यही हो। ल साथीहरू फाइनली मासु पनि यस्तो कलरमा डिस्कमा आयो, पुरै कलर डिस्कमा आइसकेको छ। चाक्ला बिन्दु खतरा आउँदैछ, खतरा।
खतरा आउँदैछ, कुक हो नि त म हो, सेफ हो नि त, सेफ हो गाइजहरू होइन। खतरा आउँदैछ, मासु मजाले पाकिरहेछ, म पकाउँदैछु पुरा चलाए चलाए होइन। यस्तो आज बबाल हुनेवाला छ गाइजहरू, भ्लग चाहिँ मेरो आजको बबालै हुनेवाला छ होइन, किनकि आज फ्यामिली भ्लग आउँदैछ, फ्यामिली भ्लग हुँदैछ गाइजहरू। आज जे होस् बबालै हुँदैछ। ह्याप्पी एनिभर्सरी। यता बाहिर, बाहिरपट्टि, बाहिरपट्टि। ए सक्यो, कहाँ भयो, भएकै छैन नि, आजै त हो नि, आजै हो क्या। फेरि पनि ह्याप्पी एनिभर्सरी, फेरि पनि नयाँ वैवाहिक जीवनको उत्तर उत्तर प्रगतिको कामना गर्दै आजदेखि 25औं, आजदेखि 25औं, ए 25औं। 25औं वसन्त पार गरी 26औंमा प्रवेश गर्दै
यहाँबाट
अब जुठो खानु पर्यो अलिअलि,
अब हात धुनु, हात उहाँ धुनु, उहाँ जगमा छ पानी, जगमा, जगको पानी।
अलिअलि जुठो खानु पर्यो यहाँ, त्यही भएर त भनेको त।
लु गर, बाँड न अब, तिमीहरूले बाँड्दै आऊ न यता निकालेर। अनि सफा।
ल साथीहरू, अब चाहिँ होइन फाइनली कार्यक्रम पनि सकिसक्यो। मम्मी बाबाको 26औं 26 इयर 25 इयर्स पुरा भएर चाहिँ 26मा लागेर चाहिँ उहाँहरूको एनिभर्सरी गरेको आज होइन। त्यही थियो हाम्रो चाहिँ आजको प्रोग्राम। अनि खासमा चाहिँ एनिभर्सरी पनि सकिसक्यो, अब सबै कुराहरू सकिसक्यो, केक सेक काट्यो, यताउति गऱ्यो, रमाइलो भयो होइन। त्यसको भिडियो चाहिँ म विस्तृत रूपमा खिच्न त खिचेको छु, तर थोरै अलिकति डिस्टर्बेन्सले गर्दाखेरि मैले राम्रो तरिकाले खिच्न पाएन, त्यही भएर हजुरहरूलाई त्यति मजाले देखाउन पाउँदिनँ होला, त्यसको लागि चाहिँ क्षमा गर्दैछु, सरी है। अनि अहिले चाहिँ सबै पाहुनाहरू पनि आइसक्यो अरे, खानासाना खाइसक्नुभयो होइन। अब यताउति काम पनि गर्यो, त्यही कारणले गर्दाखेरि थोरै भिडियो बनाउन पाएन। अनि त्यही भएर चाहिँ अहिले म माथि छतमा एक्लै आइरहेको छु। एक्लै आएर माथि थोरै अलिकति क्राउड छ, हल्ला छ नि त, त्यही भएर बोलेको बुझिँदैन भनेर म तल आइरहेको छु। अनि खाना पनि खान लागिरहेको छु मैले चाहिँ यहाँ होइन, यहाँ लिइरहेको छु। यो चिकन आफैले पकाएको, अनि यहाँ थोरै अचार छ, अनि यहाँ थोरै सलाद, थोरै यो के भन्छ प्राउन है, खाना पुलाउ छ है साथीहरू। त्यही हो खाना लागेको। ल साथीहरू खाएँ ल।
ओके।
मिठो छ, दामी रहेछ, आफै पकाएको हो होइन। गाजर पनि दामी टेस्टी छ, अनि प्राउन पनि टेस्टी छ, सबै कुरा टेस्टी छ होइन। चिकन चाहिँ त्यो पनि मिठो लाग्यो, पनि मिठो। मैले पनि खान थालेँ। बेलुकाको टाइममा लगभग 10-11 बजिसक्यो। त्यही हो साथीहरू, खाएको बेला धेरै बोल्नु हुँदैन होइन। ल अहिले चाहिँ म छुटेँ है त खाएँ।